एउटा अल्छी पाण्डा आरामसँग वनमा सुत्न मन पराउँथ्यो। जहिले पनि ऊ केही मेहनत नगरी अनगिन्ती बाँस खान पाइयोस् भन्ने सपना देख्थ्यो। ऊ प्राय बाँसको रुखहरूमुनि निदाएर बाँसको दावतको कल्पना गर्दै दिनहरू बिताउँथ्यो। एक दिन पाण्डा भोक लागेर उठ्छ। उसले वरिपरि हेर्छ, तर त्यहाँको सबै बाँस सकिसकेको थियो। उसको पेट भोकले कराउँदै थियो। अब ऊ खानेकुरा खोज्न जान बाध्य थियो। अनिच्छाको साथ ठूलो सास फेर्छ र चाहना गर्छ, काश बाँस यहाँ आफै उपस्थित भए कति जाति हुन्थ्यो होला। तर बाँस आफै आउँदैन भन्ने बुझेर ऊ त्यहाँबाट बाँसको खोजीमा लाग्छ। जङ्गलका अपरिचित भागहरूमा पुग्दा पाण्डाले थुप्रै चुनौतीहरू र रोचक अनुभवहरूको सामना गर्छ। अन्ततः ऊ एउटा घना बाँसको वनमा पुग्छ, जहाँ अग्ला र हरिया बाँसहरू अनगिन्ती थिए। पाण्डाका लागि स्वर्ग जस्तै। खुसी हुँदै पाण्डा त्यहाँका बाँसहरू मजाले खान थाल्छ। उसको पेट भरिएसम्म खाइरहन्छ। उसले एक एक टुक्रा मजाले चपाउँदै बाँसको स्वाद लिन्छ। त्यही बेला एकजना बुढो कछुवा त्यहाँ आइपुग्छ। उसले पाण्डालाई भविष्यको बारेमा सोच्न नसकेकोमा चेतावनी दिँदै भन्छ, जब यहाँका सबै बाँस सकिन्छ तब तिमी के गर्छौ? पाण्डाले गम्भीरतापूर्वक टाउको हल्लाउँछ। उसले आफ्नो गल्ती महसुस गर्छ। भविष्यको चिन्ता नगरी केवल आजको सोच्दा के नतिजा हुन्छ भन्ने बारे बुझ्छ। त्यसपछि त्यस बुद्धिमान कछुवाले पाण्डालाई बाँस खेती गर्न सिकाउने प्रस्ताव राख्छ। कछुवाले भन्छ, यदि तिमी बाँस आफै उमार्न सिक्यौ भने तिमीलाई सधैँ बाँसको आपूर्ति हुनेछ र वनलाई पनि नोक्सानी हुँदैन। यो कुरा सुनेर पाण्डा उत्साहित हुन्छ र खुसी हुँदै सिक्नलाई राजी हुन्छ र आफ्नो बानी परिवर्तन गर्ने सङ्कल्प गर्छ। कछुवाको धैर्यता साथको शिक्षाबाट पाण्डाले खेतीका आधारभूत कुरा सिक्न थाल्छ। उनीहरू सँगै मिलेर बाँसका बिउ रोप्छन्। पाण्डाले पनि निकै नै मेहनत गर्छ। हरेक दिन पानी हाल्दै, झारहरू उखल्दै बाँसको राम्रोसँग स्याहार गर्छ। समय बित्दै जाँदा बाँसका बिरुवाहरू बढ्न थाल्छन्। ती दिन प्रतिदिन अग्ला र बलिया बन्छन्। पाण्डाले बुझ्छ, मेहनत र धैर्यले नै ठूला सफलताहरू ल्याउँछन्। केही महिनापछि पाण्डाको कडा मेहनत सफल हुन्छ। उसको बाँसको बगैँचा हरियाली बाँसले भरिन्छ। कहिले काम नगर्ने पाण्डा अब एक सम्मानित बाँस किसान बनिसकेको हुन्छ। उसका साथी जनावरहरूले उसको नयाँ सोच र मेहनतको प्रशंसा गर्छन्। कछुवा मुस्कुराउँदै गर्वका साथ पाण्डाको परिवर्तन हेर्छ। पाण्डा आफ्नै खेतीको ताजा बाँस खाँदै सन्तुष्टि महसुस गर्छ। अब उसले बाँस उमार्ने ज्ञान अरू साना पाण्डाहरूलाई पनि दिन थाल्छ। उसले तिनीहरूलाई भूमि संरक्षण गर्ने र भविष्यको लागि कसरी काम गर्ने भनेर सन्देश दिन्छ। पाण्डाको कथा टाढा टाढासम्म फैलिन्छ। ऊ कसरी एक अल्छी पाण्डाबाट मेहनती किसान बन्यो भन्ने कथा सबैको प्रेरणाको स्रोत बन्छ।